हुन्छ, जसको कान छ त्यसले सुनोस्, पवित्र आत्माले
जसको कान छ त्यसले सुनोस्, पवित्र आत्माले
मण्डलीलाई के भन्दै हुनुहुन्छ।
मण्डलीलाई के भन्दै हुनुहुन्छ।
फेरि पनि जसको कान छ त्यसले सुनोस्, पवित्र आत्माले मण्डलीलाई के भन्दै हुनुहुन्छ।
जसको कान छ त्यसले सुनोस्, पवित्र आत्माले मण्डलीलाई के भन्दै हुनुहुन्छ।
जसको कान छ त्यसले सुनोस्, पवित्र आत्माले मण्डलीलाई के भन्दै हुनुहुन्छ।
जसको कान छ त्यसले सुनोस्, पवित्र आत्माले मण्डलीलाई के भन्दै हुनुहुन्छ।
जसको कान छ त्यसले सुनोस्, पवित्र आत्माले
जसको कान छ त्यसले सुनोस्, पवित्र आत्माले
मण्डलीलाई के भन्दै हुनुहुन्छ।
मण्डलीलाई के भन्दै हुनुहुन्छ।
पाँच खेप, जसको कान छ त्यसले सुनोस्, पवित्र आत्माले मण्डलीलाई के भन्दै हुनुहुन्छ।
पाँच जसको कान छ त्यसले सुनोस्, पवित्र आत्माले मण्डलीलाई के भन्दै हुनुहुन्छ।
छ खेप, जसको कान छ त्यसले सुनोस्, पवित्र आत्माले मण्डलीलाई के भन्दै हुनुहुन्छ।
जसको कान छ त्यसले सुनोस्, पवित्र आत्माले मण्डलीलाई के भन्दै हुनुहुन्छ।
सात खेप, जसको कान छ त्यसले सुनोस्, पवित्र आत्माले मण्डलीलाई के भन्दै हुनुहुन्छ।
जसको कान छ त्यसले सुनोस्, पवित्र आत्माले मण्डलीलाई के भन्दै हुनुहुन्छ।
के भन्दै हुनुहुन्छ तपाईँलाई परमेश्वर?
के भन्दै हुनुहुन्छ परमेश्वर?
You are the church, तपाईँ मण्डली हो।
You are the church. तपाईँ मण्डली हो।
म एउटा भिजनबाट सुरु गर्छु।
म एउटा भिजनबाट सुरु गर्छु।
म प्रार्थनामा बसिरहेको थिएँ, मलाई अचानक प्रोफेटिक शब्दहरू आयो।
म प्रार्थनामा बसिरहेको थिएँ, मलाई अचानक प्रोफेटिक शब्दहरू आयो, मैले बताएँ, मैले अनुवेलमा पनि छोडिनँ,
मैले बताएँ, मैले अनुवेलमा पनि छोडिनँ, सकभर रेकर्ड गरेको छ छैन थाहा छैन।
सकभर रेकर्ड गरेको छ छैन थाहा छैन।
अब म प्रोफेटिक गर्दा कतिचोटि आँखा खोल्दिनँ, म आफै पनि रेकर्ड गर्दिनँ।
म प्रोफेटिक गर्दा कतिचोटि आँखा खोल्दिनँ, म आफै पनि रेकर्ड गर्दिनँ।
पवित्र आत्माले जे भन्नुहुन्छ त्यो भन्छु, मैले बिर्सिन्छु।
पवित्र आत्माले जे भन्नुहुन्छ त्यो भन्छु, मैले बिर्सिन्छु।
हाम्रो पास्टर दिल्ली साक्षी हुनुहुन्छ, अनि कतिले सुन्नु भएको छ, युसुफ शर्माले यो भनेको थियो, भयो।
हाम्रो पास्टर दिल्ली साक्षी हुनुहुन्छ, कतिले सुन्नु भएको छ, शर्माले यो भनेको थियो, भयो।
म त्यति बोल्दिनँ।
म त्यति बोल्दिनँ।
त्यस कारणले पवित्र आत्माले जे जे मण्डलीको लिडरहरू, विशेष परमेश्वरले चाहेको जब लिडर शुद्ध हुन्छ, सुन्नुहोस् है,
त्यस कारणले पवित्र आत्माले जे जे मण्डलीको लिडरहरू, विशेष परमेश्वरले चाहेको जब लिडर शुद्ध हुन्छ, सुन्नुहोस् है,
उसको ज्ञान बुद्धि जति होस् मतलब हुँदैन परमेश्वरलाई।
उसको ज्ञान बुद्धि जति होस् मतलब हुँदैन परमेश्वरलाई।
म जति एजुकेसन हुन्,
म जति एजुकेसन हो,
मैले बेचलर सिद्ध्याउन आँटेँ, त्यो मेरो ठुलो कुरा होइन।
मैले ब्याचलर सिद्ध्याउन आँटेँ, त्यो मेरो ठुलो कुरा होइन।
बेचलर गरिसके त्यो मेरो ठुलो कुरा होइन, तर म परमेश्वरमा कतिको शुद्ध छु त्यो चाहिँ ठुलो कुरा हो।
ब्याचलर गरिसके त्यो मेरो ठुलो कुरा होइन, तर परमेश्वरमा कतिको शुद्ध छु त्यो चाहिँ ठुलो कुरा हो।
हालेलुया।
हालेलुया।
अनि तपाईँहरूप्रति कतिको शुद्ध छु त्यो ठुलो कुरा हो।
अनि तपाईँहरूप्रति कतिको शुद्ध छु त्यो ठुलो कुरा हो।
म यस्तो व्यक्ति हो, म आफै प्रशंसा गर्दिनँ, तर कोही बिमार भयो भने मलाई शोक लाग्छ।
म यस्तो व्यक्ति हो, म आफै प्रशंसा गर्दिनँ, कोही बिमार भयो भने मलाई शोक लाग्छ।
किन? वाइ किन ऊ बिरामी भइरहेको छ?
किन? वाइ किन बिरामी भइरहेको छ?
सुर्ताउँछु म।
सुर्ताउँछु म।
किन परमेश्वरको इच्छा बिमार होइन हो?
परमेश्वरको इच्छा बिमार होइन हो?
होइन।
होइन।
तर मैले एउटा भिजन देख्दै थिएँ, म एउटा ठाउँमा उभिएको रहेछु,
तर मैले एउटा भिजन देख्दै थिएँ, म एउटा ठाउँमा उभिएको रहेछु,
अनि त्यो ठाउँबाट चाहिँ यस्तो धेरै तारहरू चाहिँ हरेक ठाउँमा जाँदो रहेछ।
अनि त्यो ठाउँबाट चाहिँ धेरै तारहरू चाहिँ हरेक ठाउँमा जाँदो रहेछ।
त्यो तारहरू चाहिँ तार कनेक्सन चाहिँ यहाँ हुँदो रहेछ, उभिएको ठाउँमा कनेक्सन हुँदो रहेछ।
तारहरू चाहिँ तार कनेक्सन चाहिँ यहाँ हुँदो रहेछ, उभिएको ठाउँमा कनेक्सन हुँदो रहेछ।
अनि किन प्रभु यो मलाई किन देखाएको,
अनि किन प्रभु यो मलाई किन देखाएको
वाइ भनेर म सोध्दै थिएँ परमेश्वरलाई, यहाँ प्रार्थनामा सोध्दै थिएँ।
वाइ भनेर म सोध्दै थिएँ परमेश्वरलाई, यहाँ सोध्दै थिएँ।
अनि मलाई परमप्रभुले भन्न लाउनु भयो, 7 टाइम इमानुएल इमानुएल भन्।
अनि मलाई परमप्रभुले भन्न लाउनु भयो, 7 टाइम इमानुएल भन्।
मैले भन्नु लाएँ, तपाईँहरूले भन्नुभयो भएन आइरहनु,
मैले भन्नु लाएँ, तपाईँहरूले भन्नुभयो भएन आइरहनु
को कोले भन्नुभयो धन्यवाद।
भन्नुभयो, धन्यवाद।
परमेश्वरले इमानुएललाई अमेरिकामा
परमेश्वरले इमानुएललाई अमेरिकामा
हरेक आत्मिक कनेक्सन गराउने मण्डली बनाउनुहुन्छ।
हरेक आत्मिक कनेक्सन गराउने मण्डली बनाउनुहुन्छ।
आत्मिक कनेक्सन
आत्मिक कनेक्सन
परमेश्वरले आज चाहेको चाहिँ यो वचन अनुसार हो।
परमेश्वरले आज चाहेको चाहिँ यो वचन अनुसार हो।
तपाईँ र मलाई बिहान बेलुका परमेश्वरले के भन्नुहुन्छ सुन्ने मण्डली चाहेको।
तपाईँ बिहान बेलुका परमेश्वरले के भन्नुहुन्छ सुन्ने मण्डली चाहेको, कसको आवाज?
त्यो पनि कसको आवाज? पवित्र आत्माको।
पवित्र आत्माको।
पवित्र आत्मामा डिनोमिनेसन छैन,
पवित्र आत्मामा डिनोमिनेसन छैन,
बुझ्नु हुँदैछ नि?
बुझ्नुहुँदैछ नि?
निकै हाई कुरा हो।
निकै हाई कुरा हो।
पवित्र आत्माले डिनोमिनेसनलाई हेर्नुहुन्न।
पवित्र आत्माले डिनोमिनेसनलाई हेर्नुहुन्न।
पवित्र आत्माले हेर्ने भनेको मण्डलीको हृदय हो। पवित्र आत्माले हेर्ने भनेको एउटा धाँधोमा उभिने मानिसको हृदय हो। आज तपाईँले याद गर्नुहोस्, म त रुनु मनपर्छ। पास्टरहरू कतिजना सेवकाई छोडिदिन्छ, मण्डलीको बिन्दली बाट बनाउँछ, कस्तो दुःख लाग्छ, रुनु मनपर्छ। कस्तो खालको व्यक्ति हो म, किन मलाई एउटा लिडर बनाउनु हो भनेर कहिले कहिले आफूलाई धिक्कार्छु के म। मसँग त्यस्तो ठुलो एजुकेसन पनि छैन कि, तर परमेश्वरलाई महिमा होस्। इमानुएल मण्डलीमा नि साँच्ची भन्दा कामदार दिनुभएको छ, प्रभुको खेतालाहरू छ। म त्यसमा कतिचोटि मसँग त्यो विजडम हुँदैन, उहाँहरूले धेरै विजडम भने म भन्छु त्यो विजडम तपाईँसँग गर्नुहोस्, तपाईँ प्रभुको खातिर गर्नुहोस्, मलाई नहेर्नुहोस्, मैले नेतृत्व गरेन भने नभन्नुहोस् मलाई, तर तपाईँमा आयो भने तपाईँले अगाडि बढाउने हो नि भन्ने व्यक्ति हो म। बुझ्नु हुँदैछ नि, म त्यस्तो हृदयको मान्छे हो। अगमवक्तालाई यर्मिया अगमवक्तासँग परमेश्वर बोल्नुभयो, राजाहरूले रोक्न खोजे, तर परमेश्वरले दिएको थियो नि अगमवक्ताले गरे। हामीलाई परमेश्वरले जे दिनुहुन्छ नि उहाँको लागि गर्ने हो कि के हो? मैले बुझेको किङडम त्यो परमेश्वरको राज्य छ नि, कन्डिसन छैन। तर त्यो कुरा चाहिँ याद हुनु पर्यो, तपाईँमा कुरा आउँदै गर्दाखेरि पवित्र आत्माले भनेको हो कि होइन, पवित्र आत्माले तपाईँलाई बताएको हो कि होइन, निश्चित हुनुपर्छ। हामी आज मण्डली चाहिँ कहाँ कतिचोटि बुद्धिले बिग्रिरहेको छ। आफ्नो बुद्धि लगाएर मण्डली पवित्र आत्मालाई ठाउँ हुँदैन, पवित्र आत्मा साह्रै सुखित भएर जानुहुन्छ। संसारमा मान्छेहरूले सेवकाई सुरु गर्छ, पवित्र आत्माले भनेको हुँदैन, गर्छ। चार पाँचजना मान्छेहरू, छ सातजना बिस्तारी हुन्छ, बिचमा सक्दैन, मण्डली छोडेर हिँड्छ, धाँधोमा उभिँदैन। प्रिय हो, यसैले त्यतिकै धाँधोमा उभि भनेको होइन नि, हो? तपाईँको परिवारमा एउटा बाउले उभिँदैन भने नि त्यो परिवार बिग्रिन्छ, हो कि होइन भन्नुहोस् त? परमेश्वरले त्यसै कारणले यीशुले भन्नुभयो, तिमीहरू प्रकृति हेरेर पनि जान्नुपर्छ, हेरेर पनि जान्नुपर्छ, हामीले बुझ्नुपर्छ। एउटा आमा बाउ नि आफ्नो परिवारमा धाँधोमा उभिँदैन भने, त्यो छोराछोरीलाई सही बाटो देखाइदिएन भने त्यो छोराछोरी बिग्रिन्छ। हो, मण्डली त्यही हो। के मलाई पैसा चाहिँदैन? चाहिन्छ नि। किन मण्डलीको थोरै रकममा म बसिरहेको छु? म उभिन्छु, उभिन्छु। मेरो साथीहरू, मसँग पढेको साथीहरू आज उनीहरू मिलियन मिलियन बिलियनर छ, उनीहरूले मलाई गफ गर्छ। जबसम्म मान्छे धाँधोमा उभिँदैन नि, त्यो स्थान बर्बाद भएर जान्छ। थाहा छ कि यो कुरा मण्डलीलाई? जान्छ। धेरै याद गर्नुहोस्, हामी पास्टर दिल्ली र म धेरै ठाउँ डिलिङ गर्छु। मानिसहरूले काम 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 भनेर आफ्नो परिवार बर्बाद बनाएको छ। कस्तो दुःख लाग्छ, दुःख लाग्दैन तपाईँलाई? काम काम, money money money, goal goal goal, परिवारसँग समय छैन। के भन्ने? कस्तो समयमा प्रभुले मलाई पृथ्वीमा जन्माउनु भयो जस्तो लाग्छ कि मलाई। I don't know के भन्ने। Hallelujah, help me Holy Spirit.
मलाई अहिले केही पनि, मैले एउटा शब्द भन्न थालेको छु हिजो आज, मेरो लागि जिउनु क्रिस्ट हो, मर्नु लाभ हो।
मलाई अहिले केही पनि, मैले एउटा शब्द भन्न थालेको छु, मेरो लागि जिउनु क्रिस्ट हो, मर्नु लाभ।
That's it. अस्ति शुक्रबारदेखि नि मैले अर्कै कुरा सोच्न थालेको।
शुक्रबारदेखि मैले अर्को कुरा सोच्न थालेँ।
जुन दिन म अचम्म प्रकारले हस्पिटल जोइन भएँ नि, मेरो विचार चेन्ज भयो,
जुन दिन म अचम्म प्रकारले हस्पिटल जोइन भएँ, मेरो विचार चेन्ज।
चेन्ज। आनन्दसँग सेवा बसेको थिएँ, पास्टर दिल्लीसँग सँगै खाना खाएर सान्त्वना सेवा आएर गएर होइन, एकैछिनमा फटाक फटाक भयो, सिद्धियो।
आनन्दसँग सेवा बसेको छु। पास्टर दिलीसँग खाना खाएर सान्त्वना सेवा आएर गएर होइन, फटाक फटाक भयो।
मेरो तागत केही रहेनछ त।
मेरो तागत केही रहेनछ।
निकै गौरव लाग्थ्यो कि मलाई।
निकै गौरव लाग्थ्यो मलाई।
मैले एउटै कुरा भन्न थालेँ, जिउनु क्रिस्ट हो, मर्नु यीशुमा लाभ हो।
मैले एउटै कुरा थालेँ, जिउनु क्रिस्ट हो, मर्नु यीशुमा लाभ।
कहिले पनि मान्छेले सोच्दैन म सधैँ जिइरहन्छु, यो पृथ्वी मेरो घर होइन।
कहिले पनि मान्छेले सोच्दैन म सधैँ जिइरहन्छु, यो पृथ्वी मेरो घर होइन।
छोराछोरी छ, त्यो परमेश्वरले दिनुभयो, उहाँले सम्हाल्नुहुन्छ।
परमेश्वरले दिनुभयो, उहाँले सम्हाल्नुहुन्छ।
मण्डली परमेश्वरको हो, तर उभिरहने ठाउँमा चाहिँ उभिरहनुपर्छ।
मण्डली परमेश्वर, तर उभिरहने ठाउँमा चाहिँ उभिरहनुपर्छ।
उभिने ठाउँमा चाहिँ नि तपाईँ उभिदिइरहनुपर्छ।
उभिने ठाउँमा चाहिँ नि तपाईँलाई उभिदिइरहनुपर्छ।
जबसम्म तपाईँलाई मलाई पृथ्वीमा राख्नुहुन्छ नि प्रभुले, इमान्दारीसँग उभिरहनुपर्छ।
जबसम्म तपाईँलाई मलाई पृथ्वीमा राख्नुहुन्छ नि प्रभुले, इमान्दारीसँग उभिरहनुपर्छ।
हो, इमान्दारीसँग।
हो, इमान्दारीसँग।
जोसुकैले जेसुकै भन्नुहोस्,
जोसुकैले जेसुकै,
जोसुकैले भनिरहोस्, हाम्रो ड्युटी, हामीलाई दिएको महान आज्ञा भनेको हो परमेश्वरमा रहेर हिँड्नु,
जोसुकैले भनिरहोस्, हाम्रो हामीलाई दिएको महान आज्ञा भनेको परमेश्वरमा रहेर हिँड्नु,
उभिदिनु।
उभिदिनु।
तपाईँ र म उभिँदै गर्दा नि अर्को जेनेरेसन बन्दै गरेको हुन्छ के
तपाईँ र म उभिँदै गर्दा नि अर्को जेनेरेसन बन्दै गरेको हुन्छ कि
हो, अर्को पिँढी बन्दै गरेको हुन्छ।
हो, अर्को पिँढी बन्दै गरेको हुन्छ।
तपाईँलाई पो थाहा हुँदैन त,
तपाईँलाई पो थाहा हुँदैन त,
तर परमेश्वरले नि तपाईँद्वारा कोही निर्माण गर्दै गरेको हुन्छ।
परमेश्वरले नि तपाईँद्वारा कोही निर्माण गर्दै गरेको हुन्छ।
के हामी यो हौँ त? त्यसो भने संसारले भनेको लाइसर खाइसर मरेपछि लम्पसार हो हामी।
के हामी यो हो त? त्यसो भने संसारले भनेको लाइसर खाइसर पसार हो हामी।
कतिचोटि विश्वासी त्यसरी जिरहेको हुन्छ,
कतिचोटि विश्वासी त्यसरी जिरहेको हुन्छ,
कसले देखेको छ र विश्वासीले पनि त्यसो भनिरहेको हुन्छ।
कसले देखेको छ र विश्वासीले पनि त्यसो भनिरहेको हुन्छ।
त्यो भन्ने शब्द होइन हाम्रो लागि,
त्यो भन्ने शब्द होइन हाम्रो लागि,
त्यो भन्ने शब्द होइन।
शब्द
तपाईँभित्र नि यति ठुलो रेस्पोन्सिबिलिटी छ नि, तपाईँले देख्नै भएको छैन।
तपाईँभित्र यति ठुलो रेस्पोन्सिबिलिटी छ नि, तपाईँले देख्नै भएको छैन।
तपाईँ र मैले देखेकै छैन, साँच्चै भन्ने देख्न चाहँदैनौँ पनि, हामी
तपाईँ मैले देखेकै छैन, साँच्चै भन्ने देख्न चाहँदैनौँ पनि, हामी
चाहँदैनौँ,
चाहँदैनौँ,
तिर्सा नै छैन।
तिर्सा नै छैन।
अरू त के, पवित्र आत्माको आवाज सुन्ने तिर्सा नै हामी छैन हामीसँग।
अरू त के, पवित्र आवाज तिर्सा नै हामी छैन।
जो तिर्खाउँछ
जो तिर्खाउँछ
के भन्नु प्रभुले, मकमा आओस्।
भन्नु प्रभुले मकमा आओस्।
जो तिर्खाउँछ भनेको पवित्र आत्माको लागि तिर्खाउनु भनेको,
जो तिर्खाउँछ भनेको पवित्र आत्माको लागि तिर्खाउनु भनेको,
अनि तिमीहरूको जीवनबाट जीवनको नदी बग्छ भनेको छ।
अनि तिमीहरूको जीवनबाट जीवनको नदी बग्छ भनेको छ।
नदी भन्ने कुरा सानो हो।
नदी भन्ने कुरा सानो हो।
एउटा नदीको कहिले तपाईँले विश्लेषण गर्नु भएको छ?
एउटा नदीको कहिले तपाईँले विश्लेषण गर्नु भएको छ?
कहिले गर्नु भएको छ कि?
कहिले गर्नु भएको छ?
तपाईँ जीवनको नदी तपाईँबाट बग्ने, तपाईँ र मबाट जीवनको नदी बगाउन परमेश्वर चाहनुहुन्छ।
तपाईँ जीवनको नदी तपाईँबाट बग्ने, तपाईँ र मबाट जीवनको नदी बगाउन परमेश्वर चाहनुहुन्छ।
हालेलुया,
हालेलुया, हालेलुया, हालेलुया।
हो कि होइन?
हो कि होइन? हो कि होइन?
के हामीबाट त्यो बग्दैछ?
के हामीबाट त्यो बग्दैछ?
मैले अमेरिका आएर ठुलो एकैचोटि ठुलो कङ्ग्रिगेसन पाएको हो
मैले अमेरिका आएर एकैचोटि ठुलो कङ्ग्रिगेसन पाएको हो?
होइन,
होइन,
10-12 जना परमेश्वरले दिएको, ती परमेश्वरका मानिस हौँ।
10-12 जना परमेश्वरले दिएको, परमेश्वरका मानिस हौँ।
तर म भित्र एउटा कुरा प्रभुले हाल्नु भएको थियो, जस्ट टिच देम।
म भित्र एउटा कुरा प्रभुले हाल्नु भएको थियो, Just teach them.
म त्यतिकै बसिनँ, जवान थिएँ,
म त्यतिकै बसिनँ, जवान थिएँ,
हाम्रो सहीमा सुमन भाइ जस्तै जवान थिएँ म।
हाम्रो सुमन भाइ जस्तै जवान थिएँ।
हेलो भाइ, तपाईँ आउनुहोस्, खुसी लाग्यो।
हेलो भाइ, तपाईँ आउनुहोस्, खुसी लाग्यो।
अविवाहितमा उहाँ मात्रै होला, अरू कोही छ?
अविवाहित उहाँ मात्रै होला, अरू कोही छ?
अरू कोही छैन।
अरू कोही छैन।
Thank you.
Thank you.
You are the seed.
You are the seed. You are the seed.
तपाईँलाई सिटको रूपमा हेर्छु म।
तपाईँलाई सिटको रूपमा हेर्छु म।
हालेलुया।
हालेलुया, हालेलुया।
यो प्रोफेटिक वर्ड हो।
प्रोफेटिक वर्ड हो।
धेरैचोटि अविवाहित नानीहरू आउँदैन सेवा,
धेरैचोटि अविवाहित नानीहरू आउँदैन सेवा,
तर पनि तपाईँ आएकोले गर्दा एक दिन त्यो तपाईँको कुरा चाहिँ उहाँमा ट्रान्सफर हुन्छ,
तर तपाईँ आँखोले काट्दा एक दिन त्यो तपाईँको कुरा चाहिँ उहाँमा ट्रान्सफर हुन्छ,
ट्रान्सफर हुन्छ है।
ट्रान्सफर हुन्छ।
तपाईँ इमान्दारी भएकोले गर्दा नि तपाईँको नानी इमान्दारी हुन्छ, त्यो स्पिरिट ट्रान्सफर हुन्छ,
तपाईँ इमान्दारी भएकोले गर्दा नि तपाईँको नानी इमान्दारी हुन्छ, ट्रान्सफर हुन्छ,
त्यो हुन्छ, सर्छ।
त्यो हुन्छ, सर्छ।
प्रिय हो, त्यस कारणले हामी पवित्र आत्माको कुरा सुन्ने गरौँ।
प्रिय, त्यस कारणले हामी पवित्र आत्माको कुरा सुन्ने गरौँ, अब सिकौँ,
अब सिकौँ पवित्र आत्माले के भन्नुहुन्छ सुनौ।
पवित्र आत्माले के भन्नुहुन्छ सुनौ,
विचार शैली माथिको कुरामा मन पुरा लगाऊ,
विचार शैली माथिको कुरामा पूरा लगाऊ,
पृथ्वीको कुरा होइन।
पृथ्वीको कुरा होइन।
तपाईँलाई याद गर्नुहोस्, जब जब हामी माथिको कुरामा मन लाउँछौँ नि, परमेश्वरले हाम्रो आवश्यक पुरा गर्नुहुन्छ।
तपाईँलाई याद जब जब हामी माथिको कुरामा मन लाउँछौँ नि, परमेश्वरले हाम्रो आवश्यक पुरा गर्नुहुन्छ।
हालेलुया।
हालेलुया।
त परमेश्वरको वचन हामी सुन्नेछौँ।
परमेश्वरको वचन हामी सुन्नेछौँ।
म भजन सङ्ग्रह 63 को 4 पढ्न चाहन्छु।
म भजन सङ्ग्रह 63को 4लाई पढ्न चाहन्छु।
यसरी म जीवनभरि तपाईँलाई धन्यवाद दिन्छु, आफ्नो हातहरू उठाएर तपाईँको नाउँको पुकार गर्छु।
यसरी म जीवनभरि तपाईँलाई धन्यवाद दिन्छु, आफ्नो हातहरू उठाएर तपाईँको नाउँको पुकार गर्छु।
कसरी अरे?
कसरी अरे?
हातहरू उठाएर के गर्छौँ हामी?
हात उठाएर के गर्छौँ हामी?
कसलाई?
कसलाई?
परमेश्वरलाई।
परमेश्वरलाई।
हामी त्यो धेरैचोटि हात उठाउँदैनौँ।
हामी त्यो धेरैचोटि हात उठाउँदैन।
तपाईँले हात उठाएर बाइबलमा यसरी पनि लेखिएको छ एक ठाउँ, बस जसलाई बुद्धि चाहिएको छ उसले हात उठाएर परमेश्वरलाई मागोस्।
तपाईँले हात उठाएर बाइबलमा यसरी लेखिएको छ एक ठाउँ, जसलाई बुद्धि चाहिएको छ उसले हात उठाएर परमेश्वरलाई मागोस्।
आज मण्डलीमा हात उठाउने।
आज मण्डलीमा हात उठाउने।
म एकचोटि पोखराको ठुलो चर्च के अरे भाइ,
म पोखराको ठुलो चर्च के अरे भाइ,
थाहा छ पोखराको ठुलो चर्च?
थाहा छ पोखराको ठुलो चर्च के भन्थ्यो?
उयो के भन्थ्यो, कुनै के घाट चर्च भन्थ्यो, रामघाट।
कुनै के घाट चर्च भन्थ्यो, रामघाट।
रामघाट चर्चमा गएको थिएँ म भर्खर, सकभर आशिषको उमेर थियो होला हौ।
रामघाट चर्चमा गएको थिएँ म भर्खर, सकभर आशिषको उमेर थियो होला, कति वर्ष पुगेर आशिष?
कति वर्ष पुगेर आशिष? 28 हो।
28 हो।
म सुसमाचारको समयमा थिएँ।
समाचारको समयमा थिएँ।
रामघाट चर्चमा पहिलोचोटि तुराई बजेको देखेको त्यहाँ।
रामघाट चर्चमा पहिलोचोटि तुरै बजेको देखेको त्यहाँ।
म त फुत्तै बाहिर निक्लेको, त्यो घु कहिले नदेखेको, तुराई भन्ने नसुनेको।
म त फुत्तै बाहिर निक्लेको त्यो कहिले नदेखेको, तुरै भन्ने नसुनेको, बाइबलमा चाहिँ छ देखे, बाइबलमा सुन्न चाहिँ सुनेको, तर तुराई नदेखेको।
बाइबलमा चाहिँ छ देखे, बाइबलमा सुन्न चाहिँ सुनेको, तर तुराई नदेखेको। त्यहाँ रामघाट चर्चमा बजाइयो, ठुलो चर्च छ,
त्यहाँ रामघाट चर्चमा बजाइयो, ठुलो चर्च छ,
सुसमाचार सुनाउँदै।
सुसमाचार सुनाउँदै।
त्यहाँनिर सबै बालक वृद्धदेखि सबैजनाले हात उठाउने के प्रार्थना गर्दा,
त्यहाँनिर सबै बालक वृद्धदेखि सबैजनाले हात उठाउने प्रार्थना गर्दा,
सबैले
सबैले
हात उठाउँथ्यो, फेरि गल्थ्यो, फेरि उठाउँथ्यो, फेरि गल्थ्यो।
हात उठाउँथ्यो, फेरि गल्थ्यो, फेरि उठाउँथ्यो, फेरि गल्थ्यो।
आज मण्डलीले यस्तो कुरा प्र्याक्टिस गर्दैन।
आज मण्डलीले यस्तो कुरा प्र्याक्टिस गर्दैन।
यति सजिलै इजीसँग बोल्छ कि बाइबलमा नभएको कुरा परमेश्वरले बुझिहाल्नुहुन्छ, जसो गर्दा पनि हुन्छ।
यति सजिलै इजीसँग बोल्छ कि बाइबलमा नभएको कुरा परमेश्वरले बुझिहाल्नुहुन्छ, जसो गर्दा पनि हुन्छ।
कहाँ छ बाइबलमा?
कहाँ छ बाइबलमा?
कसले थप्न लायो तपाईँ र मलाई?
कसले थप्न लायो तपाईँ र मलाई?
हजुर,
हजुर हजुर,
कति बाठो भएको, अहिलेको प्रचारकहरू बाठो भएको,
कति बाठो प्रचारकहरू बाठो भएको,
जहाँ बाइबलमा छैन किन भन्ने?
जहाँ बाइबलमा छैन किन भन्ने?
जसरी पनि भइहाल्छ नि, परमेश्वर बुझिहाल्नुहुन्छ नि।
जसरी पनि
I don't see in this book, मैले देखिनँ यो पुस्तकमा, आफू खुसै गरे भनेर छ।
मैले देखिनँ पुस्तकमा, उसै गरे भनेर छ।
सकभर पास्टर डिलले पनि 5-6 खेप पढ्नु होला, मैले पनि केही खेप पढेको छु।
सकभर पास्टरले पनि पढ्नु होला, मैले के पढेको छु छैन।
छैन। के भन्छ मान्छेले?
के भन्छ मान्छेले?
परमेश्वर बुझिहाल्नुहुन्छ नि, कति सजिलै बोलेको।
कति सजिलो बोलेको, मलाई त डर लाग्छ यो शब्द प्रयोग गर्नु।
मलाई त डर लाग्छ यो शब्द प्रयोग गर्नु। हो,
हो,
हुँदैन। हामीले परमेश्वरको वचनमा छ अनुशासन छ है, ममा रहु भन्छ होइन, मेरो वचन पालन गर,
हुँदैन। हामीले परमेश्वरको वचनमा छ अनुशासन, ममा रहु भन्छ होइन, मेरो वचन पालन गर,
तिमीहरू ममा रह्यौ भने फल फलाउँछौ।
ममा रह्यौ भने फल फलाउँछौ।
अब यीशुले के गर्नुभयो त?
यीशुले के गर्नुभयो त?
पावलले के भने, मैले यीशुको अन्याय जस्तो गरेँ त्यस्तै गरेँ, तिमीहरू त्यस्तै गर भने।
पावलले के भने, मैले यीशुको अन्याय जस्तो गरेँ त्यस्तै गरेँ त्यस्तै गर भने।
हामीबाट के कुरा ट्रान्सफर हुँदैछ?
हामीबाट के कुरा ट्रान्सफर हुँदैछ?
सो विचार शैली हुनुपर्छ।
सो विचार शैली हुनुपर्छ।
अहिले त मैले यीशुलाई ग्रहण गरेको छ नि, पृथ्वीको लागि मात्रै होइन।
अहिले त मैले यीशुलाई ग्रहण गरेको छु पृथ्वीको लागि मात्रै होइन।
प्रार्थना चेन्ज।
प्रार्थना चेन्ज।
अब मलाई प्रभुले एक बिहान के भन्नुभयो?
अब मलाई प्रभुले एक बिहान के भन्नुभयो?
हे येशू,
हे येशू,
मेरो धर्मशास्त्रभन्दा बाहिर एउटा शब्द पनि प्रार्थना नगर भन्ने।
मेरो धर्मशास्त्रभन्दा बाहिर एउटा शब्द पनि प्रार्थना नगर।
एउटा पनि।
एउटा पनि।
हामी के गर्छौँ?
हामी के गर्छौँ?
पृथ्वीमा शान्ति होस्, शान्ति होस्, शान्ति होस्। येशूले के भन्नु, म शान्ति ल्याउन आएको होइन भन्नुभयो।
ल्याउन आएको होइन।
It is written in here. मोती 24 अध्याय बुझ्नुहोस्। हामीले प्रार्थना, त्यसै कारणले येशूले के सिकाउनु भयो प्रार्थनामा?
प्रार्थनामा हे स्वर्गीयमा बस्ने पिता, उहाँको नाउँ पवित्र होस्, उहाँको राज्य आओस्, उहाँको स्वर्गीयमा छ त्यस्तै यस पृथ्वीमा पुरा होस्।
हे स्वर्गीयमा बस्ने पिता, उहाँको नाउँ पवित्र होस्, उहाँको राज्य आओस्, उहाँको इच्छा जस्तो स्वर्गीयमा छ त्यस्तै यस पृथ्वीमा पुरा होस्। अब भन्नुहोस् मसँग, हे स्वर्गीयमा बस्ने पिता, तपाईँको नाउँ पवित्र होस्, तपाईँको राज्य आओस्, जस्तो स्वर्गीयमा इच्छा छ त्यस्तै मेरो जीवनमा भन्नुहोस् आज पुरा होस्।
हे स्वर्गीयमा बस्ने पिता, तपाईँको नाउँ पवित्र होस्, तपाईँको राज्य आओस्, जस्तो स्वर्गीयमा इच्छा छ त्यस्तै मेरो जीवनमा भन्नुहोस् आज पुरा होस्।
यो छैन त्यहाँ, तर मैले लगाएको।
छैन त्यहाँ, तर मैले लगाएको।
यीशुको इच्छा पुरा हुनु पर्यो नि त हाम्रो जीवनमा, हो कि होइन?
हो कि के छ इच्छा?
के छ इच्छा? खोज्नै भएको छैन।
खोज्नै त्यो गहिराइमा हामी जानै
त्यो गहिराइमा हामी जानै चाहँदैनौँ, चाहन्छौँ?
चाहन्छौँ।
आमेन, हालेलुया।
हालेलुया।
एकजनाबाट चाहन्छौँ भनेर।
चाहन्छौँ।
Thank you, you can get that blessing.
You can that blessing.
हो, स्वीकार is must important.
स्वीकार बाइबलले भन्छ के हो?
बाइबलले भन्छ के हो? स्वीकार।
स्वीकार।
I receive it भनेको मैले स्वीकार गरेँ भनेको।
I receive स्वीकार गरे भनेको।
अनि स्वीकार गरेर त्यसरी वृद्धि हुनुहोस्,
अनि स्वीकार गरेर वृद्धि हुनुहोस्,
मेडिटेट गर्नुहोस्, आफैलाई चेक गर्नुहोस्।
मेडिटेट गर्नुहोस्, आफैलाई चेक गर्नुहोस्।
त्यस कारणले बाइबलले भन्छ, I lift up my hand and your name I pray.
त्यस कारणले बाइबलले भन्छ, I lift up my hand and your name I pray.
म प्रार्थना गर्छु तपाईँ स्वर्गतिर।
म प्रार्थना गर्छु स्वर्गतिर।
दोस्रो 134:2 भजन सङ्ग्रह, पवित्र स्थानतर्फ आफ्नो हातहरू उठाई परमप्रभुलाई धन्यवाद देऊ।
दोस्रो 134:2 भजन सङ्ग्रह, पवित्र स्थानतर्फ आफ्नो हातहरू उठाई परमप्रभुलाई धन्यवाद देऊ।
अब यहाँनिर के भनेको छ अङ्ग्रेजीमा चाहिँ मजाको कुरा छ, lift up your hand in the sanctuary and bless the Lord.
अब यहाँनिर के भनेको छ अङ्ग्रेजीमा चाहिँ मजाको कुरा छ, lift up your hand in the sanctuary and bless the Lord.
Sanctuary परमेश्वरको भवन।
Sanctuary परमेश्वरको भवन।
यहाँ आज धेरैजना हुनुपर्ने, मलाई त मन दुख्यो।
यहाँ आज धेरैजना हुनुपर्ने, मलाई त मन दुख्यो।
मण्डलीको प्रार्थना छ, कतिजना क्षेत्रीय लिडरहरू छैन, कतिजना सल्लाहकार छैन।
मण्डलीको प्रार्थना छ, कतिजना क्षेत्रीय लिडरहरू छैन, सल्लाहकार छैन,
कमसेकम घरको एकजना आजको यो 3 महिनाको प्रार्थनामा एकजना, अर्को पालिदेखि म प्रत्येक देख्न चाहन्छु।
कमसेकम घरको एकजना आजको यो 3 महिनाको प्रार्थनामा एकजना, अर्को पालिदेखि म प्रत्येक देख्न चाहन्छु।
यति भएन भने उहाँसँग गफ गर्न पनि चाहन्छु म।
यदि भएन भने उहाँसँग गफ गर्न चाहन्छु म।
I'm serious.
I'm serious.
तपाईँको आत्मिक जीवन सही होस् भन्ने हाम्रो दर्शन लक्ष्य हो।
तपाईँको आत्मिक जीवन सही होस् भन्ने हाम्रो दर्शन लक्ष्य हो।
हामी दैनिक हप्तै पछि यहाँ किन भेला हुन्छौँ?
दैनिक हप्तै पछि किन भेला हुन्छौँ?
पास्टर, हाम्रो सचिव, एल्डरज्यूहरू, तपाईँको आत्मिक जीवन सही होस्,
पास्टर, हाम्रो सचिव, एल्डरज्यूहरू, तपाईँको आत्मिक जीवन सही होस्,
हाम्रो आत्मिक जीवन सही होस्।
हाम्रो आत्मिक जीवन सही होस्।
जब मान्छे आत्मामा ठिक हुन्छ नि, उसले ठिक विचार लिएर हिँड्छ।
जब मान्छे आत्मामा ठिक हुन्छ नि, उसले ठिक विचार लिएर हिँड्छ।
यो मण्डलीको जिम्मेवार हो नि।
यो मण्डलीको जिम्मेवार हो नि।
संसारमा शोक छ,
संसारमा शोक छ,
संसारमा दुःख छ।
संसारमा दुःख छ,
न्युज मात्रै सुन्ने भएर हुँदैन।
न्युज मात्रै सुन्ने भएर हुँदैन।
हामी न्युज सुनेपछि अन्तर्विन्ती गर्ने हुनुपर्छ।
हामी न्युज सुनेपछि अन्तर्विन्ती गर्ने हुनुपर्छ।
नभए न्युज नसुन्नुहोस्, प्रभुको वचन मात्रै सुन्नुहोस्।
नभए न्युज नसुन्नुहोस्, प्रभुको वचन मात्रै सुन्नुहोस्।
That's it.
That's it.
News सुन्नुहुन्छ तपाईँ, त्यसको लागि दण्डवत गर्ने, प्रभु
News सुन्नुहुन्छ तपाईँ त्यसको लागि दण्डवत प्रभु
यो तपाईँबाट भएको भने ठिकै छ, छैन भने यसलाई समाधान तपाईँले गर्नुहोस्।
तपाईँबाट भएको छैन भने यसलाई समाधान तपाईँले गर्नु।
परमेश्वरले चाहनु भने गर्नुहुन्छ।
परमेश्वरले चाहनु आज जे भइरहेको छ नि त्यो परमेश्वरको इच्छा अनुसार नै भइरहेको छ,
आज पृथ्वीमा जे भइरहेको छ नि, त्यो परमेश्वरको इच्छा अनुसार नै भइरहेको छ, मान्छेको इच्छामा होइन,
मान्छेको इच्छामा होइन,
शासकको इच्छामा पनि होइन।
शासकको इच्छामा पनि होइन।
आज राजालाई घाँस खान पठाउने को?
आज राजालाई घाँस खान पठाउने को?
परमेश्वर।
परमेश्वर।
मानिसले पठाउँदा जान्छ राजा घाँस खानु?
मानिसले पठाउँदा जान्छ राजा घाँस खानु,
ठोक्छ, राजा घाँस खान जानुहोस् त, ठ्याम।
ठोक्छ, जानुहोस् त,
भुटान राजालाई गएर भन्नुहोस् त, ठाउँको ठाउँ फुत्तै निकालेर ठ्याम हान्छ उसले।
राजालाई गएर भन्नुहोस् त, ठाउँको ठाउँ फुत्तै निकालेर ठ्याम हान्छ।
अँ हान्छ, जान्छ होइन हान्छ। अँ, तर परमप्रभुले भनेको त मान्नु पर्दो रहेछ त।
जान्छ होइन, हान्छ। परमप्रभुले भनेको त मान्नु पर्दो रहेछ त।
हालेलुया।
हालेलुया।
हामी मण्डलीले झन् धेरै मान्नुपर्छ प्रभुले भनेको, हामी अगुवाहरूले झन् धेरै परमप्रभुले भनेको।
मान्नुपर्छ प्रभुले भनेको, झन् परमप्रभुले भनेको।
त्यस कारणले प्रिय हो, हामीले आफ्नो सेन्चुरीमा आएर परमेश्वरको भवनभित्र आएर हात उठाएर परमप्रभुलाई धन्यवाद दिनुपर्छ।
त्यस कारणले प्रिय हो, हामीले आफ्नो सेन्चुरीमा आएर परमेश्वरको भवनभित्र आएर हात उठाएर परमप्रभुलाई धन्यवाद दिनुपर्छ।
त मेरो वचन होइन, यो पकेटको होइन, परमेश्वरको वचनमा लेखिएको छ।
त मेरो वचन होइन, पकेटको होइन, परमेश्वरको वचनमा लेखिएको छ।
म सोच्दै थिएँ प्याल्डरज्यूले दिँदाखेरि मलाई दुईटा विषय आएको थियो, तर एउटा चाहिँ यही विषय बोल,
म सोच्दै थिएँ एल्डरज्यूले दिँदाखेरि मलाई दुईटा विषय आएको थियो, तर एउटा चाहिँ यही विषय बोल,
हात उठाउने विषय।
हात उठाउने विषय।
अब घुँडामा जाने विषय फेरि बोल्छु म।
घुँडामा जाने विषय फेरि बोल्छु म।
घुँडे आन्दोलन भन्छ नि,
घुँडे आन्दोलन भन्छ नि,
घुँडामा जाने, शिर उठाएर, शिर एकदम स्ट्रेट प्रभुमा, त्यो विषय पनि तयारी थियो मैले, त्यो मलाई यो परमेश्वरले यो भन्नुभयो।
घुँडामा जाने, शिर उठाएर, शिर एकदम स्ट्रेट प्रभुमा, त्यो विषय पनि तयारी थियो। मलाई यो परमेश्वरले भन्नुभयो।
भजन सङ्ग्रहको 141 को 2 भन्छ, हे मेरो प्रार्थना तपाईँको सामु धुवाँ चाहिँ धूप झैँ होस्, मेरो हात उठाई के हो समाजको साँझको बलि सम्मान होस् अरे।
भजन सङ्ग्रहको 141 को 2 भन्छ, हे मेरो प्रार्थना तपाईँको सामु धुवाँ झैँ होस्, मेरो हात उठाई के हो समाजको साँझको बलि सम्मान होस् अरे, हात उठाउँदाखेरि साँझको बलि सम्मान होस् अरे।
मेरो हात उठाउँदाखेरि साँझको बलि सम्मान होस् अरे। तपाईँलाई थाहा छ इजरायलीहरूले साँझमा जब पुजारीहरूले साँझमा बलि चढाउँदा त्यहाँनिर कस्तो सुवासना धूपहरू हुन्थ्यो, कति राम्रो हुन्थ्यो, परमेश्वर खुसी हुनुहुन्थ्यो, परमेश्वर बासना लिनुहुन्थ्यो उहाँले।
तपाईँलाई थाहा छ इजरायलीले साँझमा जब पुजारीले साँझमा बलि चढाउँदा त्यहाँनिर कस्तो सुवासना धूपहरू हुन्थ्यो, कति राम्रो हुन्थ्यो, परमेश्वर खुसी हुनुहुन्थ्यो, परमेश्वर बासना लिनुहुन्थ्यो उहाँले।
अहिलेको प्रार्थना चाहिँ बासना हो।
अहिलेको प्रार्थना चाहिँ बासना हो।
अहिले तपाईँले धूप बलि लिएर जानु पर्दैन, कति सजिलो बनाइदिनु भएको छ परमप्रभुले।
अहिले तपाईँले धूप बलि लिएर जानु पर्दैन, कति सजिलो बनाइदिनु भएको छ परमप्रभुले।
हालेलुया।
हालेलुया।
हो कि होइन?
हो कि होइन?
हामीलाई सिम्पल प्रार्थना गर्न, दण्डवाद गर्न, उहाँसँग नजिक हुन तपाईँ र मलाई चुन्नु भएको छ।
हामीलाई सिम्पल प्रार्थना गर्न, दण्डवत गर्न, उहाँसँग नजिक हुन तपाईँ र मलाई चुन्नु भएको छ।
कति धन्यको तपाईँ र म।
कति धन्यको तपाईँ र म।
नभए मजाको साँड लिएर, त्यो पनि शुद्ध, दाग रहित, खोट रहित,
नभए मजाको साँड लिएर, त्यो पनि शुद्ध, दाग रहित, खोट रहित,
निष्कलङ्क लानु पर्थ्यो।
निष्कलङ्क लानु पर्थ्यो, अनि लगेर बलि चढाउन पुजारीलाई दिनु पर्थ्यो।
अनि लगेर बलि चढाउन पुजारीलाई दिनु पर्थ्यो। कसलाई अरे?
कसलाई अरे?
आफै पाउँदैन थियो है, आफै।
आफै पाउँदैन थियो है आफै।
तर परमेश्वरलाई धन्यवाद होस्, आज तपाईँ आफै प्रार्थना गर्न सक्नुहुन्छ, आफै तपाईँ धूप, तपाईँको प्रार्थनालाई धूप बनाउन सक्नुहुन्छ।
परमेश्वरलाई धन्यवाद। आज तपाईँ आफै प्रार्थना गर्न सक्नुहुन्छ, आफै तपाईँ धूप, तपाईँको प्रार्थनालाई धूप बनाउन सक्नुहुन्छ।
हालेलुया।
हालेलुया।
प्रिय हो, तपाईँ र मैले विचार गरौँ के त हाम्रो साँच्चै हातहरू, चोखा हातहरू परमेश्वरमा उठ्दैछन्?
प्रिय हो, तपाईँ मैले विचार गरौँ कि त हाम्रो साँच्चै हातहरू, चोखा हातहरू परमेश्वरमा उठ्दैछन्,
चोखा हातहरू,
चोखा हातहरू,
सिद्ध हातहरू।
सिद्ध हातहरू।
मजाले लेखेछ अङ्ग्रेजी, मजा छ, दामी लेखेछ
मजाले लेखेछ अङ्ग्रेजी, मजा छ, दामी लेखेछ
अङ्ग्रेजी बाइबलमा।
अङ्ग्रेजी बाइबलमा।
Let my prayer be set before you and incense in their
Let my prayer be set before you and incense in their
lift up my hand as their even sacrifice, evening sacrifice, sorry, evening sacrifice, बेलुकीको बलिदान भइरहेको छ।
lift up my hand as their even sacrifice, evening sacrifice, evening sacrifice. बेलुकीको बलिदान भइरहेको छ।
तपाईँ र हामीले हात उठाउँदाखेरि
तपाईँ हामीले हात उठाउँदाखेरि
के हुँदो रहेछ?
के हुँदो रहेछ?
बेलुकीको शुद्ध बलिदान,
बेलुकीको शुद्ध बलिदान,
हात उठाएको।
हात उठाएको।
आज तपाईँ हामी के त साँच्चै नै त्यसै गर्दैछौँ?
आज तपाईँ हामी के त्यसै गर्दैछौँ?
अब म तिमोथीको पुस्तक पहिलो तिमोथी 2:8 भन्दछ, म चाहन्छु कि
अब म तिमोथीको पुस्तक पहिलो तिमोथी 2:8 भन्दछ, म चाहन्छु कि
मानिसहरूले सबै ठाउँमा पवित्र हात उठाएर क्रदन र बिन्ती, के हो,
मानिसहरूले सबै ठाउँमा पवित्र हात उठाएर क्रदन र बिन्ती, के हो,
बिन्ती प्रार्थना गरून्।
बिन्ती प्रार्थना गरून्।
नयाँ नियममा पनि रहेछ है।
नयाँ नियममा पनि रहेछ है।
म चाहन्छु कि मानिसहरू सबै ठाउँमा पवित्र हात उठाएर क्रदन गरून्,
म चाहन्छु कि मानिसहरू सबै ठाउँमा पवित्र हात उठाएर क्रदन गरून्,
पवित्र हात उठाएर
पवित्र हात उठाएर
क्रन्दन गर्नु अरे।
क्रन्दन गर्नु अरे।
परमेश्वरलाई हात उठाइकन, आवाज निकालिकन,
परमेश्वरलाई हात उठाइकन, आवाज निकालिकन,
आवाज भन्नुहोस् त, आवाज, स्वर,
आवाज आवाज, स्वर,
स्वर उचाल्नु, स्वर निकाल्नु भने के हो?
स्वर उचाल्नु, स्वर निकाल्नु भने के हो?
गएर बस्नु हो?
बस्नु हो,
गएर हो?
गर हो, होइन।
होइन। स्वर निकाल्नु, तपाईँलाई दिएको कति असल स्वर, सुगन्धित स्वर, पवित्र स्वर के गर्नु?
स्वर निकाल्नु, तपाईँलाई दिएको कति असल स्वर, सुगन्धित स्वर, पवित्र स्वर, के गर्नु?
निकाल्नु
निकाल्नु।
भित्रबाट।
भित्रबाट।
हेजिकेल राजाले कसरी प्रार्थना गरे?
हेजिकेल राजाले कसरी प्रार्थना गरे?
घोक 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 भित्रीबाट।
घोक घोक घोक, भित्रीबाट।
अगमवक्ता यशायाले भने तिमी मर्छौ।
यशायाले भने तिमी मर्छौ।
तर उनले भित्तातिर फर्केर आँसु सरी आँसु बगाएर भित्रबाट क्रदन गरे। तपाईँ उन्नति चाहनुहुन्छ? पहिले त आत्मिक उन्नति। बाइबलले त्यही भन्छ। एफिसीको पुस्तकमा हेऱ्यो भने आत्मिक आशिषहरू भन्छ, शारीरिक आशिषको कुरा गरेको छैन, आत्मिक आशिषहरू। आज हामीले पवित्र आत्माको आवाजलाई हेर्नुहोस् त, पवित्र आत्मा मण्डलीलाई के भन्दै हुनुहुन्छ, के भन्दै हुनुहुन्छ तपाईँलाई मलाई? पवित्र आत्मालाई हामीले ठाउँ दिनुपर्छ, पवित्र आत्मालाई प्राथमिकता दिनुपर्छ। पवित्र आत्मा बोल्नुहुन्छ, व्यक्ति हो उहाँ। मलाई एउटा भाइले एक दिन भन्यो, पास्टर मैले सधैँ 4 घन्टा प्रार्थना गर्छु। कस्तो राम्रो, मलाई त खुसी लाग्यो, जवान मान्छे 4 घन्टा प्रार्थना गर्छ, कस्तो राम्रो त। नानी तिमी वचन चाहिँ कति घन्टा सुन्छौ भनेको सुनेकै छुइनँ नि अरे। म 4 घन्टा पहिले के भन्नु भने 4 घन्टा प्रार्थना गर्छु, पर पवित्र आत्मा बोल्नुहुन्न त भन्छ। राम्रो सुन्नुहोस् विश्वासी, हाम्रो मण्डली इमानुएल मण्डली, 4 घन्टा प्रार्थना गर्ने व्यक्तिले 2 घन्टा परमेश्वरको वचन सुन्नुपर्छ। आमेन। 4 घन्टा प्रार्थना गर्ने भाइ पवित्र आत्मा बोल्दैन भन्छ। अनि मलाई पनि ठिक्क उत्तर आयो, परमेश्वरलाई महिमा होस्। भाइ तिमी 4 घन्टा प्रार्थना गर्छौ, कति घन्टा परमेश्वरको वचन सुन्छौ त कि पढ्छौ? गरेकै छैन नि त्यो त। परमेश्वरको आत्मा बोल्नुहुन्छ। अझै प्रार्थना मात्रै विशेषता होइन नि त, सुन्नु पनि विशेषता हो नि त। हजुर, प्रार्थना गर्ने व्यक्तिले सुन्न पनि जान्नुपर्छ। एक दिन म एक ठाउँ गएको थिएँ, तर यो शब्द नभन्नु भन्नु हुँदैन, राख्छु है, कति शब्द चाहिँ राख्नै पर्ने हुन्छ। अचम्मै लाग्छ कहिले कहिले यसो सुन्छु, अग्रसर व्यक्तिको कुरा पनि सुन्छु, अनि बाइबलमा हेर्छु, नपाउँदाखेरि मन दुखाउँछु। त्यस कारणले परमेश्वरको वचन आधारित हामीले प्रार्थना, आराधना, प्रशंसा गर्नुपर्छ। अनि मात्रै त्यो मण्डली एकदम हाईमा उडेर जान्छ, त्यो सेवकाई राम्रो भएर जान्छ। प्रिय हो, सक्नु लागे भजन सङ्ग्रह 47 भनेको 47 भन्छ नि, 47 को 1, हे सबै जातिहरू ताली बजाऊ र विजयको आवाजले परमेश्वरलाई जय जयकार गर। हालेलुया। ताली बजाउनु नि रहेछ बाइबलमा। अनि के गर अरे? ताली बजाएर उच्च स्वरले परमेश्वर के गर? जय जयकार गर। बिचरा यहाँबाट वर्सिप लिडले उच्च स्वरमा प्रार्थना गर्नुहोस्, आराधना गर्नुहोस्। कोही त यसो गरिरहेको हुन्छ, कहाँ ढुङ्गा हान्नु आएको जस्तै नि, त्यो चरा हेर्नु आएको जस्तो। म त यहाँ बसेर हेर्छु नि सबैलाई, अचम्मै लाग्छ मण्डली।
दुःख पनि लाग्छ।
दुःख पनि लाग्छ।
यो मण्डली सुरु भएको पनि 14-15 वर्ष भयो।
यो मण्डली सुरु भएको पनि 14-15 वर्ष भयो।
तपाईँहरू कति मण्डलीमा आएको कम्तीमा पनि 5 वर्षभन्दा घटी छैन।
तपाईँहरू मण्डलीमा आएको कम्तीमा पनि 5 वर्षभन्दा घटी छैन।
एउटा नानी
एउटा नानी
5 वर्षसम्म पनि बढेन भने के हुन्छ त?
5 वर्षसम्म पनि बढेन भने के हुन्छ?
त्यो नानीको आमा बाउ के हुन्छ?
त्यो नानीको आमा बाउ के हुन्छ?
निराश हुन्छ।
निराश, हस्पिटल चेक जाँच सबै गर्न लान्छ।
हस्पिटल चेक जाँच सबै गर्न लान्छ। अब हाम्रो प्रेरितज्यू हुनुहुन्छ, प्रेरितज्यूले चेक जाँच गर्नुहुन्छ।
अब हाम्रो प्रेरितज्यू हुनुहुन्छ, प्रेरितज्यूले चेक जाँच गर्नुहुन्छ।
अब मण्डली प्रेरितहरूले बनाउने हो नि त,
अब मण्डली प्रेरितहरूले बनाउने हो नि त,
अगमवक्ताले त गरिदिन्छ के?
अगमवक्ताले त गरिदिन्छ के?
अगमवक्ता त यति मात्रै हो,
अगमवक्ता त यति मात्रै हो,
ज्योतिष भन्ने मात्रै हो।
ज्योतिष भन्ने मात्रै हो।
प्रेरितले के गर्ने हो?
प्रेरितले के गर्ने हो?
मजाले बनाउने हो।
मजाले बनाउने।
एकोर्डिङ बाइबल, एकोर्डिङ बाइबल बोल्दैछु म।
बाइबल बोल्दैछु।
प्रेरितले के गर्ने हो?
प्रेरितले के गर्ने हो?
बनाउने हो।
बनाउने हो।
अगमवक्ताले यो व्यक्ति ठिक छैन है, गो चार्ज हिम भन्ने हो।
अगमवक्ताले यो व्यक्ति ठिक छैन गो चार्ज हिम भन्ने।
केले चार्ज गर्ने?
केले चार्ज गर्ने?
परमेश्वरको वचनले,
परमेश्वरको वचनले,
अरूले होइन।
अरूले होइन, परमेश्वरको तरवार
परमेश्वरको दोधारे तरवार स्वाट स्वाट चलाउने हो।
स्वाट चलाउने।
कसरी अरे भन्नुहोस् सबैले, परमेश्वरको दोधारे तरवार स्वाट स्वाट चलाउने हो।
कसरी अरे भन्नुहोस् सबैले? परमेश्वरको तरवार स्वाट स्वाट चलाउने हो।
कसको काम?
कसको काम?
प्रेरितको
प्रेरितको
मण्डलीको निर्माण।
निर्माण।
त्यस कारणले बाइबलले के भन्छ?
बाइबलले के भन्छ?
प्रेरित र अगमवक्ताको जगमाथि के छ?
प्रेरित र अगमवक्ताको जगमाथि के छ?
मण्डली।
मण्डली।
जब मान्छेले प्रेरित र अगमवक्तालाई फलो गर्छ नि, त्यो मण्डली वृद्धि हुन्छ।
जब मान्छेले प्रेरित र अगमवक्तालाई फलो गर्छ नि, त्यो मण्डली वृद्धि हुन्छ।
जसले फलो गर्दैन नि फेरि पतन पनि हुन्छ नि।
फलो गर्दैन नि फेरि पतन पनि हुन्छ नि।
ल
ल
हो,
हो,
मान्नु, सुन्नु।
मान्नु, सुन्नु।
त्यस कारणले पवित्र आत्मा मण्डलीलाई के भन्दै हुनुहुन्छ?
त्यस कारण पवित्र आत्मा मण्डलीलाई के भन्दै हुनुहुन्छ?
अन्तिम सकभर मेरो टाइम सिद्धि होला, कसो भयो एल्डरज्यू?
अन्तिम सकभर मेरो टाइम कसो भयो एल्डरजी?
टाउको हल्लाउनु भयो, अब सुनिरहँ भइरहेछ।
टाउको हल्लाउनु भयो, सुनिरहँ भइरहेछ।
हालेलुया, हालेलुया।
हालेलुया, हालेलुया।
अब अन्तिम लुकाको पुस्तक, के को पुस्तक अरे?
अब अन्तिम लुकाको पुस्तक, के को पुस्तक अरे? लुकाको
लुकाको पुस्तक 18:13।
पुस्तक 18:13।
तपाईँकोमा लुकाइराखेको पुस्तकको
लुकाइराखेको पुस्तकको
कर उठाउने मानिस टाढा उभिएर
कर उठाउने मानिस टाढा उभिएर
जोडले प्रार्थना गर्दै भने, हे परमेश्वर, म पापीमाथि
जोडले प्रार्थना गर्दै भने, हे परमेश्वर, म पापीमाथि,
पापीमाथि कृपा गर्नुहोस्।
कृपा गर्नुहोस्।
कसले अरे?
कसले अरे?
कर उठाउने भन्नुहोस् त।
कर उठाउने भन्नुहोस् त।
थाहा छ कर उठाउनेलाई कसरी गनिन्थ्यो?
थाहा छ कर उठाउनेलाई कसरी गनिन्थ्यो?
उसलाई चाहिँ सबैले पापी गन्थ्यो
उसलाई चाहिँ सबैले पापी गन्थ्यो
कर उठाउनेलाई।
कर उठाउनेलाई।
अब नेपाल देशमा चाहिँ देखिन फेरि त्यस्तो, अमेरिकामा पनि छैन।
नेपाल देशमा चाहिँ देखिन फेरि, अमेरिकामा पनि छैन।
तर कर उठाउने यो यहुदी संस्कृति अनुसार के भन्छ, त्यहाँ चाहिँ कर उठाउनेलाई पापी मानिन्थ्यो।
तर कर उठाउने यो यहुदी संस्कृति अनुसार त्यहाँ चाहिँ कर उठाउनेलाई पापी मानिन्थ्यो।
तर यो पुरै भर्स पढ्दाखेरि चाहिँ यहाँ प्रार्थनाको कुराहरू छ, दशांशको कुराहरू छ।
तर पुरै भर्स पढ्दाखेरि चाहिँ यहाँ प्रार्थनाको कुराहरू छ, दशांशको कुराहरू छ।
एउटा सदुकी फरिसीले भन्छ, म त सबै दशांश दिन्छु, हप्तामा साबत जान्छु, सबै कुरा गर्छु।
एउटा सदुकी फरिसीले भन्छ, म त सबै दशांश दिन्छु, हप्तामा साबत जान्छु, सबै कुरा गर्छु।
तर एकजना पापीले भन्दैछन् टाढै उभिएर, के अरे,
तर एकजना पापीले भन्दैछन् टाढै उभिएर, के अरे,
म पापी हुँ,
म पापी हुँ,
मलाई दया गर्नुहोस्।
मलाई दया गर्नुहोस्।
हामी कहिले कहिले बढी धार्मिकता देखाइराख्छौँ।
कहिले कहिले बढी धार्मिकता देखाइरहेको छौँ।
कतिचोटि यसरी पनि भन्छौँ हामी, तपाईँलाई छोयो भने माफ गर्नुहोस्, पवित्र आत्मालाई धन्यवाद पनि दिनुहोस्।
कतिचोटि यसरी पनि भन्छौँ हामी, तपाईँलाई छोयो भने माफ गर्नुहोस्, पवित्र आत्मालाई धन्यवाद पनि दिनुहोस्।
हो त प्रार्थनै गर्दैन भन्छौँ।
ओ त प्रार्थनै गर्दैन।
मैले पनि कतिचोटि भनेको छु।
मैले पनि कतिचोटि भनेको छु।
तर यहाँ प्रार्थना गर्दाखेरि एउटा कर उठाउने टाढा आएर उसले पश्चाताप गर्दैछ, म पापी हुँ।
तर यहाँ प्रार्थना गर्दाखेरि एउटा कर उठाउने पश्चाताप गर्दैछ, म पापी।
अनि बाइबलमा यो लेखेको छ, उहाँको प्रार्थना सुनाइ भयो भनेको छ।
बाइबलमा उहाँको प्रार्थना सुनाइ भयो।
हालेलुया।
हालेलुया।
यो भनेको चाहिँ पश्चातापी हृदय भनेको, पश्चातापी हुनु पर्यो, हामी
यो भनेको पश्चातापी हृदय भनेको पश्चातापी हुनु पर्यो, हामी
नम्र हुनु पर्यो, हाम्रो प्रार्थना निष्कलङ्क हुनुपर्छ, न्याय गर्ने प्रार्थना होइन।
नम्र हुनु पर्यो, हाम्रो प्रार्थना निष्कलङ्क हुनुपर्छ, न्याय गर्ने प्रार्थना
जे वचनमा छ, यदि तपाईँलाई प्रार्थना गर्न आउँदैन भने परमेश्वरको वचन भजन सङ्ग्रहलाई सुन्नुहोस्, 150सम्म सुन्नुहोस्, पढ्नुहुन्छ भने पढ्नुहोस्।
जे वचनमा छ। यदि तपाईँलाई प्रार्थना गर्न आउँदैन भने परमेश्वरको वचन भजन सङ्ग्रहलाई सुन्नुहोस्, 150सम्म सुन्नुहोस्, पढ्नुहुन्छ पढ्नुहोस्,
अझै तपाईँले 119 मात्रै पनि धेरै खेप पढ्नु भने प्रार्थना गर्न तपाईँलाई धेरै शब्दहरू आउँछ।
अझै तपाईँले 119 मात्रै पनि धेरै खेप पढ्नु भने प्रार्थना गर्न तपाईँलाई धेरै शब्दहरू आउँछ।
सबै बाइबल भने 119 17 मिनट लाग्छ सक्नु,
सबै बाइबल 119 17 मिनट लाग्छ सक्नु,
15 देखि 17 मिनट लाग्छ।
15 देखि 17 मिनट लाग्छ।
प्रिय हो, म तपाईँलाई यी छवटा कुराहरू मैले भनेको छु।
प्रिय हो, तपाईँलाई यी छवटा कुराहरू मैले भनेको छु।
आज परमेश्वरलाई आफ्नो हात उठाएर पुकार गर्नुहोस्।
आज परमेश्वरलाई आफ्नो हात उठाएर पुकार गर्नुहोस्।
दोस्रो, हात उठाएर परमेश्वरलाई धन्यवाद दिनुहोस्।
दोस्रो, हात उठाएर परमेश्वरलाई धन्यवाद दिनुहोस्।
तेस्रो, परमेश्वरको भवनमा आएर परमेश्वरलाई धन्यवाद दिनुहोस्।
तेस्रो, परमेश्वरको भवनमा आएर परमेश्वरलाई धन्यवाद दिनुहोस्।
चौथो, पवित्र हातहरू उठाएर क्रन्दन साथ प्रार्थना गर्नुहोस्, क्रन्दन साथ हृदयबाट।
चौथो, पवित्र हातहरू उठाएर क्रन्दन साथ प्रार्थना गर्नुहोस्, क्रन्दन साथ हृदयबाट।
अर्को चाहिँ विजय भएको साथ प्रार्थना गर्नुहोस्, विजय र भएको साथ।
अर्को चाहिँ विजय भएको साथ प्रार्थना, विजय र भएको साथ, तपाईँ विजय पाएको व्यक्ति हो भनेर
तपाईँ विजय पाएको व्यक्ति हो भनेर भयो राखेर प्रार्थना गर्नुहोस्।
भयो राखेर प्रार्थना गर्नुहोस्।
अन्तिम चाहिँ
अन्तिम चाहिँ
तपाईँ परमेश्वरको नजिक आउनुहोस्, हृदयबाट प्रार्थना गर्नुहोस्।
तपाईँ परमेश्वरको नजिक आउनुहोस् हृदयबाट।